समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
मर्दीखोलाबाट पोखरामा खानेपानी ल्याउन प्रयोग गरिएको पाइप जोगाउन खानेपानी संस्थानले वर्षेनी लाखौं खर्चिन्छ। 20 र 16 इन्चका पाइप गाडेको ठाउँमा सेती कटान रोक्न तारजाली लगाउँछ, तर ती तारजाली दिनौँजसो काटिन्छन्। खानेपानी संस्थान पोखराका प्रमुख नीरण महर्जन भन्छन्, पाइप जोगाउन हामी काम गर्दै जान्छौँ, रातारात तारजाली काटेर ढुङ्गा निकालिन्छ। खोलाबाट ढुङ्गा बालुवा गिटी निकाल्ने नाममा तार जाली नै काटेर ढुङ्गा निकाल्ने गरिएको उनले बताए। पोखरा उद्योग वाणिज्य संघले आइतबार गरेको पोखराको खानेपानीको समस्या र समाधानका उपाय विषयक अन्तर्क्रियामा प्रमुख महर्जनले सेती कटानले मुख्य पाइपलाइन नै जोखिममा परेको बताए। पाइप जोगाउन तटबन्ध निर्माण गर्न बजेट अभाव रहेको उनको भनाइ थियो। मर्दी खोलाको गिटी बालुवा निकाल्न जिल्ला विकास समितिले 30-40 लाखको टेन्डर निकाल्छ। उनले भनी नदी कटान रोक्न करोडौं रुपैयाँ खर्चिनुपर्छ। मुहान संरक्षण, मर्दी खोला क्षेत्रमा भौतिक पूर्वाधार निर्माण, नदी कटान नियन्त्रण तथा पाइपको संरक्षण, प्रभावित क्षेत्रका नागरिकले भोग्नु परेको समस्या समाधान, व्यवस्थित र प्रभावकारी वितरणको काम तत्काल थाल्न प्रणाली अपनाउन अन्तर्क्रियाका सहभागीले बताएका छन्। पोखरामा आउने खानेपानीको स्रोत मर्दी खोला किनारमा लास पोल्ने, ढुङ्गा गिटी बालुवा निकाल्ने, टोयलेटका पाइप सिधै खोलामा फाल्नेसम्मका काम भएका छन्। मर्दी खोला सरोकार समितिका पूर्वाध्यक्ष गोपाल गिरीले भने। समितिका उपाध्यक्ष राम गुरुङले खानेपानी परियोजनाले हरेक वर्ष 20 सेन्टिमिटर ड्याम बनाउँदा स्थानीयको जग्गा डुबानमा परेको बताए। उनले पोखरेलीले शुद्ध पानी खान पाउन् भन्ने स्थानीयको भावनालाई नलत्याउन आग्रह गरे। स्थानीय नवराज अधिकारी, खिमबहादुर थापा र विष्णुप्रसाद लामिछानेले परियोजनाकै कारण मर्दी किनारमा खेत नै बगाएको बताउँदै यस्तै परिस्थिति रही पानीको मुहानका बासिन्दा आन्दोलनमा उत्रनुको विकल्प नभएको बताए। यसैगरी पोखरामा दैनिक 2 करोड लिटर पानी अपुग रहेको संस्थानका प्रमुख महर्जनको भनाइ छ। दैनिक 6 करोड 50 लाख लिटर पानीको आवश्यकता भए पनि 4 करोड 50 लाख लिटर मात्र आपूर्ति गर्न सकिएको उनले बताए। पोखरामा 50% जनताले संस्थानको पानी नपाएको तथ्याङ्कले देखाएको छ। 4 वर्षभित्र पोखरेलीले विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसारको शुद्ध खानेपानी पाउने भएका छन्। जापानी सहयोग नियोग जाइकाले पोखराको खानेपानी आयोजनाका लागि करिब 5 अर्ब अनुदान सहयोग दिने भएको हो। नेपाल खानेपानी संस्थानका अध्यक्ष डाक्टर परमेश्वर पोखरेलले पोखरेलीहरूले शुद्ध खानेपानीको चाहना पूरा हुन लागेको जानकारी दिए। अध्यक्ष पोखरेलका अनुसार जापान सरकारले अनुदानबारे सैद्धान्तिक सहमति जनाए पनि अनुदान सम्झौता भने भइसकेको छैन। अनुदान दिने सम्बन्धमा जापान सरकारले सेप्टेम्बरमा अन्तिम निर्णय गर्नेछ भने अक्टोबरमा अनुदान सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम छ। सम्झौता लगत्तै काम सुरु हुने र सन् 2020 को जनवरीसम्म आयोजनाको सम्पूर्ण काम सकिने उनले दावी गरे। पोखराका सबै क्षेत्रमा खानेपानी पुग्ने गरी हुने परियोजनामा नयाँ प्रणालीबाट पानी वितरण गरिने उनको भनाइ छ। यो परियोजना अन्तर्गत खानेपानीको पाइपलाइन विस्तार, ट्रिटमेन्ट प्लान्ट निर्माण र पोखराका विभिन्न 3 ठाउँमा रिजर्भवायर निर्माणको एकसाथ काम हुनेछ। पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष बिन्दु कुमार थापाले शुद्ध खानेपानीको उपलब्धता पोखरेलीको सरोकारको विषय भएकाले यो परियोजना कार्यान्वयनमा सघाउने प्रतिबद्धता व्यक्त गरे। पोखरेली खानेपानीको मुहानबाट पानी होइन लाखौं पैसा बगिरहेछ, समाधान दैनिकमा यो समाचार छ।